राज्यको प्रायोरिटाइज नभएको कारणले गर्दाखेरि यो सानो एउटा उहाँ मात्रै कुल्चिनु परेको छ।
हजुर। हजुर।
भोलि राज्यले चाहिँ यसलाई चाहिँ जस्तै अर्थतन्त्रको ऐना भनेर ब्रिफिङ गर्छ एकातिर, तर अर्थतन्त्रको ऐनाको विपरीत गतिविधिहरू भइरहेछन्।
हजुर। हजुर।
भने व्यक्तिले एउटा आउने नियामकको प्रमुखले चाहिँ नीति नियमलाई चाहिँ तपाईँको लगानीकर्ता मैत्री होइन कि लगानीकर्ताको अहितमा कामहरू गरिदिन्छ भने त बजारको चाहिँ अलिकति लगानीकर्ताहरूको चाहिँ भनौँ न उमा पर्दैन, फोकसमा पर्दैन नि त।
हजुर।
जहाँसम्म रह्यो आरोपको कुरा, आरोप त यो देशमा कसलाई लागेन, भगवान् गौतम बुद्धलाई पनि आरोप लाग्यो हो।
हजुर। हजुर। हजुर।
पछिल्ला कुराहरू गर्नुहुन्छ भने कुलमानलाई पनि आरोप लगाएर हटाइयो होइन।
हजुर।
त्यही कारणले के छ, राम्रो काम गर्नेलाई आरोप जहाँ पनि लाग्छ।
हजुर।
त्यसै कारणले त्यो कारणले आरोपको अछुतो सेयर लगानीकर्ताका सङ्घ सङ्गठनहरू पनि रहन सकेनन् होला, तर इतिहास छर्लङ्ग छ।
हजुर।
हाम्रोमा राजनीति बढी भयो, हामीकोमा पोलिसीगत स्टेबिलिटी भएन।
हजुर। हजुर।
हामी हरेकपल्ट सरकार फेरिन्छ, हरेकपल्ट अर्थमन्त्री फेरिनुहुन्छ, उहाँले आफू अनुकूलताको नीति नियम ल्याइदिनुहुन्छ, त्यसले बजारलाई चाहिँ एकदम अस्थिरतातर्फ ढकेल्यो।
हजुर। हजुर।
हामी चाहन्छौँ लगानीकर्ताका सङ्घ सङ्गठनहरूको आवाज पनि यही हो र बजारका लगानीकर्ताहरूको आवाज पनि यही हो। हामीले एउटा स्टेबल पोलिसी चाहियो, कमसेकम पनि एकचोटि ल्याएको पोलिसी एक वर्षसम्म त टिकोस्।
हजुर।
यो क्षेत्रलाई छोडेर पलायन हुनुपर्ने स्थिति छ, यो राज्यको कमजोरी हो। राज्यले राजनीति गर्ने होइन, पोलिसी बनाउने हो। स्टेबल पोलिसीहरू बनाएर लगानीको क्षेत्रलाई अलिकति फराकिलो बनाउने र अलिक वाइड रेन्जमा चाहिँ तपाईँले स्टकलाई चाहिँ अलिकति ठुलो बनाउने खालको चाहिँ पोलिसीहरू राज्यले ल्याउनुपर्छ। हजुर,
हजुरको अनुसार सेयर कार्टेलिङ भइ नै रहेको छैन।
भइ नै रहेको छैन म भन्दिनँ, तर भइरहेको छ भन्ने म त यथेष्ट प्रमाणहरू पनि छैन होइन।
हजुर। हजुर, भनेपछि एउटा हजुर।
किनभने यो सुनेको कुरा हामीले तपाईँको मिडियामा बोल्न नमिल्ला अथवा किन मैले प्रमाण पेस गर्नु पर्ला।
हजुर।
त्यही कारणले गर्दाखेरि भइरहेको छ भने नियामकले कारबाही गर्नु पर्यो।
हजुर। हजुर।
भइरहेको जस्तो लाग्न सक्छ मलाई पनि, होला भनेर अनुमान पनि गरेको होला मैले, तर मैले तपाईँकोमा भइरहेछ भनेर मैले प्रमाण पेस गर्न सक्दिनँ भने तपाईँकोमा बोलेको अर्थ रहँदैन।
हजुर। हजुर।
सबैभन्दा ठुलो कुरो त वास्तविकतामा विश्वास गर्नु पऱ्यो। तपाईँले भने जस्तै कसैले टेक्निकल एनालाइसिस गर्ने भन्नुहुन्छ, कसैले फन्डामेन्टल एनालाइसिस गर्ने, कसैले पोलिटिकल एनालाइसिस गर्ने भन्नुहुन्छ, कसैले भन्छ ब्रोकर एनालाइसिस गर्ने भन्नुहुन्छ होइन, कसैले के भन्नुहुन्छ, एनालाइसिस धेरै हुनसक्छ।
हजुर। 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 हजुर।
हो, यो सेन्सिटिभ मार्केट हो। सेन्सिटिभ मार्केटमा चाहिँ हरेक चिजको एनालाइसिस गर्न जरुरी छ।
हजुर।
टेक्निकल सक्नेले टेक्निकल गर्ने हो, कहिलेकाहीँ टेक्निकल गर्दाखेरि फन्डामेन्टल हेरिएन भने पनि फेरि त काहीँ न काहीँ गएर माथिल्लो रेटमा पठ्यो भने त लगानी त गुम्यो होइन।
हजुर। गुम्यो।
तर के हो भने यी सबै एनालाइसिस गर्न सक्ने क्षमता छ भने गर्ने हो, छैन भने चाहिँ फन्डामेन्टल चाहिँ मेन फोकसमा हुनु पर्यो।
हजुर। साझा अर्थको आजको बजार बहसको अङ्कमा हामीसँग हुनुहुन्छ सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष तारा फुलेलजी। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ र सेयर बजारलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अहिले नियमित सेयर बजारमै कारोबारमा व्यस्त छौँ।
हजुर।
सेयर बजारसँग सम्बन्धित सङ्घ संस्थाका कामहरूमा पनि व्यस्त छौँ र नियमित कारोबारलाई नै बढी फोकस गरेर दिनचर्याहरू बितिरहेछ।
हजुर। हजुर। हजुर, अहिलेको हप्तामा सेयर बजार एउटा डाउन रन देखाएको छ होइन?
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ लगानीकर्ताहरूले कसरी हेर्दा चाहिँ ठिक हुन्छ त? के अब बुलिसबाट हटेर बियरमा गएको हो बजार कि करेक्सन फेजमा हो कि के हुन्छ जस्तो लाग्छ त हजुरलाई?
अहिलेको बजार तपाईँले भने जस्तै अब बुलिस चरणमा जानुपर्ने थियो, तर साइडवेज गइरहेको अवस्था हो।
हजुर। हजुर।
यो 2600को इन्डेक्सको वरिपरि बजार घुमिरहेको धेरै बेर भइसक्यो, धेरै समय लागिसक्यो।
हजुर।
अब यसले चाहिँ ठुलो दौड दौड्नको लागि चाहिँ केही रेस्टहरू गरिरहेको जस्तो बजारले सङ्केत दिइरहेछ। अब बजार रेस्टिङ फेजको हिसाबमा हामी लिइरहेछौँ।
हजुर, रेस्टिङ फेज। हजुर।
यो चाहिँ अब कहिलेदेखि दौड्छ भन्ने कुरा चाहिँ अब छिटो नियामक निकायका नीति नियमहरूले पनि निर्भर गर्छ। अब बजारमा लगानीकर्ताहरूले नीति नियमहरू पर्खेर बसिरहेको अवस्था छ।
हजुर। हजुर, अब नीति नियमकै कुरा गर्दा मौद्रिक नीति पनि आइरहेको छ।
हजुर हजुर हो,
अबको मौद्रिक नीतिमा चाहिँ के कस्ता नीति नियमहरू आयो भने चाहिँ सेयर बजारको लागि राम्रो हुन्छ त?
पक्कै पनि योभन्दा अगाडि मौद्रिक नीतिका समीक्षा लगायतका मौद्रिक नीतिका नीतिहरू कारणले गर्दाखेरि बजार चाहिँ थला परेको अवश्य हो। किन विगतमा लगानीकर्ताहरूले त्यो महसुस गरे।
हजुर।
केही पहिला सहज गरिएका नीति नियमहरूलाई विगतका मौद्रिक नीतिले कडाइ गरेका कारणले गर्दाखेरि बजारमा यो सिचुएसन आयो।
हजुर।
बजारका लगानीकर्ताहरू आफ्नो बजारमा लगानी गुमाउन बाध्य भए।
हजुर।
अब आउने मौद्रिक नीतिको समीक्षा मौद्रिक नीतिमा चाहिँ तपाईँको धेरै कुराहरू लगानीकर्ताले अपेक्षा गरेका छैनन्। केही योभन्दा अगाडि कडाइ गरेका नीति नियमहरूलाई खुकुलो पारिदियो भने चाहिँ बजार चलायमान हुन्छ र लगानीकर्ताहरू त्यसैको प्रतीक्षामा छन्।
हजुर।
जस्तै
हजुर।
संस्थागततर्फ त लोनको क्यापहरू हटेर गयो, ठिक छ।
हजुर।
अब व्यक्तिगततर्फको 15 करोडको क्याप छ, त्यसलाई चाहिँ हटाइदिनुपर्छ।
हजुर।
राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले चाहिँ यो चाहिँ समेट्नुपर्छ। र अर्को कुरा चाहिँ अब जस्तै ब्याङ्क वित्तीय संस्थाहरूका लगायत माइक्रो फाइनेन्सको 15%को डिभिडेन्ड क्याप छ, त्यसलाई पनि हटाउनुपर्छ।
हजुर। हजुर।
माइक्रो फाइनेन्स पनि केही चलायमान हुनलाई सहज हुन्छ।
हजुर।
त्यसै गरी ब्याङ्क वित्तीय संस्थाले सेयरमा लगानी गर्ने सीमा चाहिँ ब्याङ्क वित्तीय संस्था ऐन 2073 व्यवस्था भए बमोजिम नै अहिले त्यसलाई निरन्तरता दिने हो भने चाहिँ केही बजारमा सहजता हुने थियो, बजारमा लगानी गर्नको लागि ब्याङ्क वित्तीय संस्थालाई सहज हुने थियो।
हजुर। हजुर।
लगायत ब्याङ्क वित्तीय संस्थाले पनि सेयर बजारमा डाइरेक्ट लगानी गर्न सक्ने बाटोहरू खुला गरिदिने हो भने चाहिँ अहिलेको बजार चलायमान हुनलाई चाहिँ सहज हुने थियो र हामीले अपेक्षा गरेको पनि त्यही हो।
हजुर। अब यही मौद्रिक नीतिहरूमा आउँछ आउँदैन छैन नि त।
हजुर,
अब एउटा सङ्घको चाहिँ के भूमिका हुन्छ त लगानीकर्तालाई अथवा नेपाल स्टक एक्सचेन्जलाई चाहिँ अगाडि बनाउन, चलायमान बनाउनको लागि चाहिँ?
हो, पक्कै पनि तपाईँले एकदम समसामयिक प्रश्न उठाउनुभयो।
हजुर।
सेयर लगानीकर्ता सङ्घ सङ्गठनका प्रतिनिधिहरूको अथवा त्यसका सदस्यहरूको भूमिका के हुन्छ भन्दा चाहिँ नियामक र बजारको जुन समस्या छ, नियामक बीच लगेर त्यो आवाजहरू बुलन्द गर्ने र समस्याहरूलाई हटाउनको लागि पहल गर्ने, एउटा पुलको काम गर्ने सम्बन्धित सङ्घ संस्थाको कामहरू हुन आउँछ।
हजुर।
त्यसै गरी विगतका केही 12-15 वर्षदेखि हामीहरूले पनि त्यो अभियान चलाइरहेका छौँ र त्यो कारणले गर्दाखेरि बजारमा केही नीति नियममा सुधार आएका छन्।
हजुर।
लगानीकर्ताले केही कुरा महसुस गर्ने गरी नै नियामकले कामहरू गरेको अवस्था छ। जस्तै अब क्यापिटल गेन ट्याक्सका कुराहरूदेखि लिएर होइन, जस्तै ब्रोकर कमिसनका कुराहरूदेखि लिएर टिएमएस ल्याउनको लागि पहल गर्नेदेखि लिएर धेरै कुराहरूमा चाहिँ लगानीकर्ताका सङ्घ सङ्गठनहरूले चाहिँ अहिलेसम्म आफ्नो अभियान अगाडि चलाएर र चाहिँ उहाँहरूलाई चाहिँ एउटा नीति नियमलाई खुकुलो पार्नको लागि, सहज बनाउनको लागि पहल गरिरहेको अवस्था छ।
हजुर।
यही नै हामीले गरिरहेको अवस्था हो अहिलेसम्म।
हजुर। हजुर, सङ्घहरूले काम गर्नुहुन्छ भनिराख्दा पनि सङ्घहरूमाथि आरोप पनि लाग्ने गर्छ नि त, उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत फाइदालाई चाहिँ बेसी हेर्नुभयो, आम लगानीकर्ताको सुन्नुभन्दा पनि आफैले जाने, डिल गर्ने र आफ्नै कारोबार बढाउनतिर चाहिँ लाग्नुभयो भनेर बारम्बार आरोपहरू आइरहेको छन् नि त।
हजुर, हो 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 हो।
यस्तोबाट चाहिँ एउटा सङ्घले कसरी आफूलाई आरोपबाट बचाउने र के सबै सङ्घहरू चाहिँ यो आरोपबाट अछुतो नै छन् त?
अब पक्कै पनि हामीले जोसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ, जुन जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ, ती सङ्घ संस्थाहरूले चाहिँ बजारको राम्रोको लागि नै काम गरिरहेको हामीले बुझिरहेका छौँ।
हजुर। हजुर।
जहाँसम्म रह्यो आरोपको कुरा, आरोप त यो देशमा कसलाई लागेन, भगवान् गौतम बुद्धलाई पनि आरोप लाग्यो हो।
हजुर। हजुर। हजुर।
पछिल्ला कुराहरू गर्नुहुन्छ भने कुलमानलाई पनि आरोप लगाएर हटाइयो होइन।
हजुर।
त्यही कारणले के छ, राम्रो काम गर्नेलाई आरोप जहाँ पनि लाग्छ।
हजुर।
त्यसै कारणले त्यो कारणले आरोपको अछुतो सेयर लगानीकर्ताका सङ्घ सङ्गठनहरू पनि रहन सकेनन् होला, तर इतिहास छर्लङ्ग छ।
हजुर।
हामीले गरेका काम कारबाही इतिहासले झल्काउँछ।
हजुर।
हामीसँग लिपिबद्ध हिसाब किताबमा राखेका काम, हामीले गरेका कामहरूको लिपिबद्ध हिसाब किताब पनि राखेका छौँ हामीले।
हजुर।
यदि कोही कसैले हामीले आरोप लगाउनुहुन्छ र त्यसलाई पुष्टि गर्न सक्नुहुन्छ भने हामीले आरोप लगाउनुहोस्, भोलिका दिनदेखि हामी सार्वजनिक जीवनबाटै पनि सन्यास लिएर बसौँला। तर आरोपको लागि आरोप त भइहाल्छ, यसमा सामान्य कुराहरू हो।
हजुर। हजुर।
तर हामीले गरेको काम चाहिँ लगानीकर्ता साथीहरूले देख्नु भएको छ, नियामकहरूले होइन, यी सङ्गठनहरूले चाहिँ राम्रै कुराहरू लिएर आउँछन् भन्ने बुझ्नु भएको छ। अर्थ मन्त्रालयमा पनि हामीले गरेको पहलहरू योभन्दा अगाडिका विगतका दुई तिनवटा अर्थमन्त्रीज्यूले पनि यो कुरा महसुस गर्नुभएको छ होइन।
हजुर। हजुर।
बोर्डमा पनि हामीले 4-5 वटा अध्यक्षज्यूसँग सहकार्य गऱ्यौँ, उहाँहरूले पनि यो बुझ्नु भएको छ। नेपाली स्टक एक्सचेन्जमा पनि 4-5 जना सिओ साहबहरूसँग गऱ्यौँ, सिडिएससीमा पनि गऱ्यौँ। त्यसै गरी राष्ट्र ब्याङ्कका गभर्नरज्यूहरू पनि 2-3 जना गभर्नरज्यूहरूसँग हामीले मागहरू लिएर गयौँ, उहाँहरूले केही कुरा सम्बोधन गर्नुभएको छ, केही सम्बोधन गर्नुभएको छैन।
हजुर।
यो कुरा त इतिहासले छर्लङ्ग पार्छ, यसमा हामीले धेरै कुरा अब मपाई गर्नु जरुरी छैन।
हजुर।
हजुर
अहिले नेप्सेको वास्तविक अवस्था चाहिँ कस्तो छ त बजारलाई हेर्दा, र हजुरको दृष्टिमा चाहिँ नेप्सेले भोगिरहेको मुख्य चुनौतीहरू चाहिँ के छन् त अहिले?
हजुर, पक्कै पनि अहिले लगानीकर्ताहरूले अब नेप्सेले भएका चुनौतीहरू धेरै कुरा छन्, किनभने हामीसँग धेरै कारोबारका औजारहरू पनि छैनन्। एउटा कुरा लगानीकर्ताहरूले आफूलाई अझै पनि नेपाल स्टक एक्सचेन्जले म काम गर्नको लागि सहजता चाहिँ अलिक केही काहीँ कुरामा चाहिँ अप्ठ्यारोहरू पनि परिरहेको छ।
हजुर। हजुर।
हामीले चाहिँ धेरै पटक मागहरू गरिरहेछौँ। अब के भने तपाईँले अब अन्तर्राष्ट्रिय लेभलको मार्केट बनाउनुपर्छ, यो फ्रन्टलाइन रेगुलेटर नै अगाडि बढ्नुपर्छ।
हजुर।
त्यही कारणले के अब नेप्सेमा चाहिँ हामी लगानीकर्ताहरूको चाहिँ सहभागिता धेरै भइसक्यो। हामी डिम्याट होल्डर्सकै कुरा गर्ने हो भने 68 लाखभन्दा बढी क्रस गरिसक्यौँ।
हजुर। हजुर।
अब डे टु डे कारोबार गर्ने कुराहरू गर्नुहुन्छ भने अब अनलाइन युजर्सहरू र अफलाइन युजर्सहरू गरेरै झन्डै 42 लाखको हाराहारीमा पुगिसक्नु भएको छ होइन।
हजुर।
अब राज्यले पुँजीगत लाभ कर लिने कुरा सवालमा भन्ने हो भने 15 करोड 15 अरब 30 करोड 98 लाख 95,000 रुपियाँ त 81-82को आर्थिक वर्ष 81-82को जेठसम्ममा चाहिँ राज्यले पुँजीगत लाभ लिएको छ। भनेको मतलब राज्यको लागि पनि यस्तो राम्रो स्रोत हैन, लगानीकर्ताको सहभागिता, लगानीकर्ताको एउटा सबै कुरा एउटा स्वरोजगार बन्ने क्षेत्र हैन, अब राष्ट्रिय हितको लागि पुँजी जुटाउने क्षेत्र, यो चिज चाहिँ तपाईँको अलिकति फराकिलो हिसाबले चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ अलि अग्रस्थानमा राखेर चाहिँ यसलाई चाहिँ फेसिलिटेट गर्नुपर्छ। गर्यो भने चाहिँ अहिलेको जुन खालको एउटा पीडा छ त्यो पीडा चाहिँ हटेर जान्छ र नेपाली लगानीकर्ताहरू र नेपालको ओभरअल पुँजी बजारको भविष्य चाहिँ पक्कै पनि उज्जवल हुन्छ।
हजुर, अब यही कुरा गर्दा हाम्रो देशमा त एउटा राजनीतिक अस्थिरता पनि देखिन्छ अनि आर्थिक नीतिहरू पनि खासै बजारलाई फेभर गर्ने आइरहेका हुँदैनन्। यस्तो अवस्थामा चाहिँ के कस्ता नियमहरू सरकारले बनाइदिए अथवा आर्थिक नीतिहरू ल्यायो भने चाहिँ हामीले 1 2 3 गरेर भन्यो भने के कस्ता आयो भने चाहिँ बजार चाहिँ चलायमान हुन्छ त?
हो, हाम्रोमा राजनीति बढी भयो, हामीकोमा पोलिसीगत स्टेबिलिटी भएन।
हजुर,
हामी हरेक पल्ट सरकार फेरिन्छ, हरेकपल्ट अर्थमन्त्री फेरिनुहुन्छ, उहाँले आफू अनुकूलताको नीति नियम ल्याइदिनुहुन्छ, त्यसले बजारलाई चाहिँ एकदम अस्थिरतातर्फ ढकेल्यो। हामी चाहन्छौँ लगानीकर्ताका सङ्घ सङ्गठनहरूको आवाज पनि यही हो र बजारका लगानीकर्ताहरूको आवाज पनि यही हो। हामीले एउटा स्टेबल पोलिसी चाहियो, कमसेकम पनि एकचोटि ल्याएको पोलिसी एक वर्षसम्म त टिकोस् होइन। अलिक दीर्घकालीन सोच बनाएर लगानीकर्ताहरूले भोलि भविष्य देखेर गर्ने जुन खालको लगानी छ त्यसलाई चाहिँ त्यसले स्थायित्व पाओस्, लगानीकर्तामा विचलन बिचमा नआओस् होइन। लगानीकर्ताले आज लगानी गरेको छ आजको पोलिसी हेरेर, तर भोलि रिटर्न लिने बेलामा अथवा भोलि त्यसलाई चाहिँ सेटल डाउन गर्ने बेलामा पोलिसी चेन्ज भइसकेको हुन्छ, हतार हतारमा सेटल डाउन गर्नुपर्ने हुन्छ, घाटा खानु परेको छ र उस्तै पऱ्यो भने तपाईँको यो क्षेत्रलाई छोडेर पलायन हुनुपर्ने स्थिति छ। यो राज्यको कमजोरी हो। राज्यले राजनीति गर्ने होइन, पोलिसी बनाउने हो। स्टेबल पोलिसीहरू बनाएर लगानीको क्षेत्रलाई अलिकति फराकिलो बनाउने र अलिक वाइड रेन्जमा चाहिँ तपाईँले स्टकलाई चाहिँ अलिकति ठुलो बनाउने खालको चाहिँ पोलिसीहरू राज्यले ल्याउनुपर्छ।
हजुर हजुर। अब राज्यकै कुरा गर्दा कहिलेकाहीँ के हुन्छ भने कुनै पार्टीको अर्थमन्त्री चाहिँ नियुक्त हुनुभयो भने चाहिँ अब बजार बढ्छ भन्ने हल्ला सुनिन्छ होइन। गभर्नर, हाम्रो गभर्नर, यो गभर्नर चाहिँ पदमुक्त भइसकेपछि चाहिँ बजार बढ्छ भन्ने सुनिन्छ। यो यस्तो परिवेश चाहिँ किन छ त नेपाली बजारमा?
हो, मैले अघि पनि भनिसकेँ तपाईँलाई, हाम्रोमा राजनीति धेरै भयो। हाम्रोमा राजनीतिले गर्दाखेरि देश पनि थलाथला पर्यो, स्टक मार्केट पनि राजनीतिको पछि दौड्नु बाध्यता भयो। किनभने आफू अनुकूल स्टक मार्केटलाई चलाउँदाखेरि भएको चाहिँ यो स्थिति। किनभने यसको फ्युचर के हो भन्ने कुरा नबुझ्नेहरू कोही मन्त्री हुनुभयो होला, कसैले राज्य चलाउनु भयो होला, कसैले चाहिँ तपाईँको के छ भने अरूले कमाउँछ भन्ने हिसाब किताबमा गभर्नेन्स गर्नुभयो होला होइन। त्यही कारणले हामीले प्रमुख निकायका नियामकहरू चेन्ज हुँदाखेरि चाहिँ यो बजार घट्छ अथवा उहाँहरू चेन्ज हुँदाखेरि यो बजार माथि जान्छ भन्ने खालको आकलन गर्न बाध्य के कारणले भयो भने हामीले विगतलाई हेरेर मात्रै। तर अब अहिलेको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने अहिले नेपाल मतलब सेभनको अध्यक्ष पनि अलि यङ आउनु भएको छ, अलि डाइनामिक टाइपको हुनुहुन्छ, उहाँले पनि कामहरू राम्रो गर्नुहुन्छ भन्ने अपेक्षा छ। र नेपाल स्टक एक्सचेन्जमा पनि सिओ साहब राम्रो आउनु भएको छ र धेरै लामो समय स्टक क्षेत्रमा चाहिँ स्टकको अनुभव सँगाल्नु भएको अहिले सिडिएससीमा पनि आउनु भएको छ सिओ साहब। त्यसै गरी अहिले अर्थमन्त्रीज्यू पनि अब सेयर बजारले रुचाइएका अर्थमन्त्रीज्यू हुनुहुन्छ। अब उहाँकै पालामा अल टाइम हाई चुमेको पनि थियो बजारले। सबैको समन्वयात्मक कार्यक्रमहरूले गर्दाखेरि र अहिलेको पछिल्लो जुन गभर्नर आउनुभयो, गभर्नरज्यूलाई पनि बजारले धेरै पत्याएको छ। उहाँ मर्निङ सोज the day भन्छ नि होइन, तपाईँको के छ भने उहाँ आउँदा आउँदै एउटा रिस्क वेटेजको कुराहरूलाई सम्बोधन गरेर जानुभयो होइन, जहाँ गर्नुभयो। अब उहाँको अब मौद्रिक नीति ल्याउने समय आइसकेको छ। अब मौद्रिक नीतिमा धेरै कुराहरू समेटिन्छन् र बजारलाई चाहिँ राम्रो गर्छ भन्ने कुरा चाहिँ हामीले अपेक्षा गरेका छौँ। र अर्को कुरा चाहिँ के भने समग्र राजनीतिबाट बाहिर राख्नुपर्छ यो इन्डस्ट्रीलाई भन्ने नै हो। राजनीतिबाट बाहिर राख्यौँ भने र स्टेबल पोलिसीहरू बनायौँ भने यसको फ्युचर पनि राम्रो छ, लगानीकर्ताहरू विश्वस्त पनि हुन सक्छन् र यो बजारको दायरा पनि फराकिलो हुन्छ र भोलि एकअर्कालाई दोषारोपण गर्ने वातावरण पनि बन्दैन। र हामीले सुनौलो भविष्य देखेका छौँ नेपालको स्टक मार्केटप्रति।
हजुर हजुर। अब यो त नीति नियमका कुराहरू भए, बजारमा त धेरै हल्लाहरू हुन्छन्। यस्तैमा के छ भने अहिले चाहिँ ब्रोकरहरू, हाम्रो जुन ब्रोकरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एक आपसमै सेयर कार्टेलिङ भइरहेको छ र यसले गर्दाखेरि चाहिँ नर्मल इन्भेस्टर्सहरू चाहिँ मारमा परेको भन्ने सुन्न पाइन्छ। अब योबाट बाँच्नको लागि एज अ रिटेल इन्भेस्टर हामीले के गर्न सक्छौँ र हामीसँग यस्तो कार्टेलिङबाट बाँच्ने उपायहरू चाहिँ के के छन् त?
अब यो विषय, यो प्रश्न तपाईँको हो, मेरो बुझाइ त्यो होइन। मेरो बुझाइ के किन त्यो होइन भने नेपाल स्टक एक्सचेन्ज र सेभनले जुन खालको प्लेटफर्म प्रदान गरेको छ, त्यो प्लेटफर्मभित्र रहेर, त्यो क्राइटेरियाभित्र रहेर कारोबार जो कोहीले पनि गर्न पाउँछ, होइन?
हजुर। हजुर।
यदि कसैले नाजायज कारोबार गरेको छ, कसैले कार्टेलिङ गरेको छैन अथवा इन्साइडर गरेको छैन, के गरेको छैन, गरेको छ भने कारबाहीको दायरामा ल्याउनु पर्यो।
हजुर।
होइन भने हामी मिडियामा बोलेर फलानुले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर आरोप प्रत्यारोप भन्दा यो केही पनि होइन। नियामकसँग अधिकार छ, नियामकले एउटा सिस्टम बनाएको छ, त्यो सिस्टमको दायराभित्र, त्यो फ्रेमभित्र चाहिँ कोही लगानीकर्ताले त्योभन्दा बाहिर गएर कारोबार गरेको छ भने कारबाही गर्नु पर्यो।
हजुर। हजुर।
अदरवाइज यो कुरामा म विश्वास गर्दिनँ, म कसैलाई पनि आरोपित गर्न चाहन्न, होइन?
हजुर। हजुर, यसको हजुरको अनुसार सेयर कार्टेलिङ भइ नै रहेको छैन।
हजुर, भइ नै रहेको छैन म भन्दिनँ, तर भइरहेको छ भन्ने म त यथेष्ट प्रमाणहरू पनि छैन, होइन?
हजुर। हजुर, भनेपछि एउटा हजुर।
किनभने यो सुनेको कुरा हामीले तपाईँको मिडियामा बोल्न नमिल्ला अथवा किन मैले प्रमाण पेस गर्नु पर्ला, त्यही कारणले गर्दाखेरि भइरहेको छ भने नियामकले कारबाही गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
भइरहेको जस्तो लाग्न सक्छ मलाई पनि, होला भनेर अनुमान पनि गरेको होला मैले, तर मैले तपाईँकोमा भइरहेछ भनेर मैले प्रमाण पेस गर्न सक्दिनँ भने तपाईँकोमा बोलेको अर्थ रहँदैन, होइन?
हजुर। हजुर। हजुर।
हजुर,
हजुर। अब बजारमै फर्किँदा हामी होइन, अब आउने दिनहरूमा चाहिँ कस्ता सेक्टरहरूले चाहिँ राम्रो पर्फर्म गर्न सक्छन् त?
पक्कै पनि जति पनि लिस्टेड कम्पनीहरू छन्, हामीले फन्डामेन्टललाई बढी जोड गरौँ, फन्डामेन्टल हेरेर चाहिँ लगानी गर्ने गरौँ।
हजुर।
कम्पनीका ब्यालेन्स सिटहरू जसका मतलब प्रकाशित भएका छन् त्यसमा हेरेर सबै इन्डिकेटरहरू पोजिटिभ छन्, त्यो कम्पनीको डाइरेक्टर साहबहरू बजारमा कहलिएका अथवा बजारमा एउटा रिनाउन्ड भएका अथवा बजारलाई राम्रो गरेका, त्यो सम्बन्धित संस्थालाई राम्रो गरेका डाइरेक्टर साहबहरू हुनुहुन्छ, उहाँप्रति विश्वास छ र कम्पनीले नाफामूलक हिसाब किताबमा अरू कार्य मतलब त्यो खालको गतिविधिहरू गरेको छ, हामीलाई रिटर्न दिइरहेको छ, होइन?
हजुर। हजुर। हजुर।
र भोलि चाहिँ त्यसको भविष्य छ है भन्ने लाग्छ भने चाहिँ त्यस्ता कम्पनीहरूमा लगानी गऱ्यौँ भने र स्टक चाहिँ मैले ठ्याक्कै पार्टिकुलराइज गरेर तपाईँलाई यो सेक्टर नै भन्न त अलि नमिल्ला, किनभने त्यो एउटा लगानीकर्ताको इन्डिभिजुअल राइट पनि हुन्छ।
हजुर। हजुर।
तर कुरा के हो भने फन्डामेन्टल हेर्न चाहिँ नचुकाउँ।
हजुर।
तर फन्डामेन्टल नराम्रो भएका कम्पनीहरू बजार चलेका छन्, तपाईँले भन्न खोजेको आशय त्यो पनि होला।
हजुर। हजुर।
तर कुरा के हो भने हामीले त्यस्ता कम्पनीहरूमा लगानी गर्नुहोस् भनेर हामीले सल्लाह सुझाव दिन पनि सक्दैनौँ र हामी लगानी पनि गर्दैनौँ।
हजुर।
तर के हो भने बजारमा रिटर्न हेरेर, पास्ट हेरेर र फ्युचर देखेर लगानी गर्ने हो र ब्यालेन्स सिट अक्षरशः ब्यालेन्स सिट अध्ययन गरेर लगानी गऱ्यौँ भने अहिले क्यापिटल गेन कम, ट्याक्स चाहिँ कम लिन, क्यापिटल गेन चाहिँ कम लिन सकिएला, तर कुरा के हो भने फ्युचरमा रेगुलर इन्कम आउने हुने वातावरण बन्छ र भोलि मार्केट माथि जाँदाखेरि बेचेर फेरि क्यापिटल गेन लिन सक्ने पनि वातावरण बन्छ।
हजुर। हजुर।
त्यही कारण राम्रा कम्पनीहरूमा लगानी गऱ्यौँ भने फ्युचर चाहिँ राम्रो छ।
हजुर।
सेक्टर वाइज सबै सेक्टरका कम्पनीहरू सबै राम्रा छन् भन्न सके भन्दिनँ मैले, तर कुरा के हो भने हरेक सेक्टरमा राम्रा कम्पनीहरू छन्।
हजुर। हजुर।
हजुर
अब हजुरले फन्डामेन्टल हेर्नुपर्छ भन्नुभयो होइन, अब कोही नयाँ मान्छे बजारमा प्रवेश गर्दै हुनुहुन्छ भने सिम्पली भन्यो भने फन्डामेन्टलमा नि के के कुरा हेऱ्यो भने चाहिँ लगानी गर्दाखेरि उपयुक्त हुन्छ त, के के कुरा चाहिँ हेर्नु पर्यो फन्डामेन्टल हेर्दा?
हजुर हो। फन्डामेन्टलमा पहिलो कुरा त हामीले एउटा आफूले गर्ने लगानी तालिका चाहिँ होइन, त्यो तालिका चाहिँ तयार गर्नु पर्यो।
हजुर।
हामीले गर्ने कति लगानी गर्दैछौँ अनि के उद्देश्यको लागि गर्दैछौँ, हामी लङ टर्म इन्भेस्ट गर्दैछौँ कि सर्ट टर्म इन्भेस्ट गर्दैछौँ कि मिड टर्म इन्भेस्ट गर्दैछौँ कि, यी सबै कुरालाई पहिला त आफू यकिन हुनु पर्यो र बजारमा प्रवेश गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
र ब्यालेन्स सिट जस्तै कम्पनीका के के कुराहरू, अब अर्निङ पर सेयर पनि हेर्नै पर्ने होला, कम्पनीको नेटवर्थ पनि हेर्नुपर्ने होला।
हजुर।
अहिले पछिल्लो दिन तपाईँले सेभनले एउटा पोलिसी पनि जारी गरेको छ क्यारे होइन, तपाईँको के भने लेखा समितिले कसले सिफारिस गरेर त्यसपछि लेखा समितिले नै हो जस्तो लाग्छ, म कन्फ्युज हुन सकेँ, तर गरेर चाहिँ सेभनले चाहिँ 90 भन्दा तल नेटवर्थ भएका कम्पनीहरू चाहिँ लिस्टिङ गर्नै नदिने भनेको छ होइन।
हजुर। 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 हजुर।
त्यो होइन भनेपछि कम्पनीको नेटवर्कहरू भयो, इपिएसहरू भयो, अब त्यसका फ्युचर के के छन्, अब त्यसमा भएका इन्डिकेटरहरू पोजिटिभ भएका इन्डिकेटर हेर्नु पऱ्यो। सबभन्दा बढी पोजिटिभ इन्डिकेटरहरू हेरेर चाहिँ लगानी गर्नु पऱ्यो। नयाँ लगानीकर्ता साथीहरूले, पुरानो लगानीकर्ता साथीहरूलाई हामी सुझाव दिनुपर्ने आवश्यकतै हुँदैन, किनभने उहाँ बजारमा पोख्त भइसक्नु भएको छ।
हजुर। हजुर।
बजारमा उल्टो हामीलाई सजेस्ट गर्ने साथीहरू पनि हुनुहुन्छ बजारमा होइन, हामीले पनि उहाँहरूको सल्लाह लिएर काम गर्ने साथीहरू पनि हुनुहुन्छ।
हजुर।
तर के नयाँ न्यू कमर साथीहरूलाई चाहिँ कम्पनीको ब्यालेन्स सिटमा चाहिँ मेन चाहिँ अर्निङ पर सेयर के छ र विगत 3 वर्षदेखि डिभिडेन्ड कसरी दिइरहेछ र फ्युचर इन्भेस्टमेन्टहरू कम्पनीले कसरी गरिरहेछ र तपाईँको त्यसको कम्पनीको नेटवर्कहरू के छ होइन, पी रेसियोहरू के छ, यी सबै कुराहरू लगायतका इन्डिकेटरहरू हेरेर चाहिँ लगानी गर्नुपर्छ भन्ने हो।
हजुर। हजुर। हजुर।
हजुर।
अब बजारमा अहिले फन्डामेन्टल भन्दा पनि कोही भन्नुहुन्छ फन्डामेन्टल हेर्नुपर्छ, कोही भन्नुहुन्छ टेक्निकल हेर्नुपर्छ भन्नुहुन्छ होइन। एउटा विवाद पनि आएको छ कि अहिले टेक्निकल हेर्ने फन्डामेन्टल हेर्ने, कोही भन्नुहुन्छ होइन ब्रोकर एनालाइसिस भनेर अर्को एउटा नयाँ वर्ड पनि ल्याइदिनु भएको छ साथीहरूले होइन। अब लगानीकर्ताहरूले चाहिँ यो हल्लाबाट चाहिँ केमा चाहिँ बिलिभ गर्यो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ त?
हो, सबैभन्दा ठुलो कुरो त वास्तविकतामा विश्वास गर्नु पर्यो। तपाईँले भने जस्तै कसैले टेक्निकल एनालाइसिस गर्ने भन्नुहुन्छ, कसैले फन्डामेन्टल एनालाइसिस गर्ने, कसैले पोलिटिकल एनालाइसिस गर्ने भन्नुहुन्छ, कसैले भन्छ ब्रोकर एनालाइसिस गर्ने भन्नुहुन्छ, होइन, कसैले के भन्नुहुन्छ, एनालाइसिस धेरै हुन सक्छन्।
हजुर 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 हजुर
हो, यो सेन्सिटिभ मार्केट हो। सेन्सिटिभ मार्केटमा चाहिँ हरेक चिजको एनालाइसिस गर्न जरुरी छ।
हजुर
टेक्निकल सक्नेले टेक्निकल गर्ने हो, कहिलेकाहीँ टेक्निकल गर्दाखेरि फन्डामेन्टल हेरिएन भने पनि फेरि त काहीँ न काहीँ गएर माथिल्लो रेटमा परियो भने त लगानी त गुम्यो, होइन।
हजुर गुमे
तर के हो भने यी सबै एनालाइसिस गर्न सक्ने क्षमता छ भने गर्ने हो, छैन भने चाहिँ फन्डामेन्टल चाहिँ मेन फोकस गर्नु पर्यो।
हजुर हजुर
र अब अरू एनालाइसिस गरेर त बजारमा एनालाइसिस जति गर्न सक्यो त्यति राम्रो हो स्टक मार्केटमा, किनभने सबै एनालाइसिस गर्न सक्यो भने बेटर, होइन।
हजुर भनेपछि सबै एनालाइसिस गरेकै राम्रो। हजुर
तर कुरा सबैको दक्षता त्यो हुँदैन नि, होइन।
हुँदैन।
मलाई सोध्नुभयो भने म टेक्निकल एनालाइसिस गरेर तपाईँले यो कम्पनीको बारेमा बताइदिनुहोस् भन्नुभयो भने मसँग कति कमजोरीहरू छन्, त्यो कारणले म तपाईँको अगाडि टेक्निकल एनालाइसिस गर्छु भने प्रस्तुतै हुँदैन।
हजुर हजुर
भन्नुको मतलब के भने मेन हामीले हेर्ने भनेको चाहिँ अब टेक्निकल पनि हेर्न सिक्नुपर्छ, होइन, किनभने मास सेन्टिमेन्ट हो नि त टेक्निकल भनेको त, होइन।
हजुर हजुर
मास सेन्टिमेन्टलाई हामीले नजरअन्दाज गर्न त मिल्दैन, तर वास्तविकता के हो भन्दा फन्डामेन्टल हो, होइन।
मिल्दैन।
फन्डामेन्टल पनि हामीले चुक्नु भएन, होइन।
हजुर
अब पोलिटिकल एनालाइसिस गर्ने भनेर भन्छ, हो, हाम्रो मार्केटमा त्यसले पनि असर गर्छ नि।
हजुर हजुर
भोलि पोलिटिक्स के हुँदैछ भन्ने कुरा आज बजारमा रियाक्ट गर्छ। अब पोलिटिक्स पनि अलिकति नलेज त राख्नु पऱ्यो, होइन होइन।
हजुर पर्यो। हजुर
तपाईँले भने जस्तै ब्रोकर, अब कुन ब्रोकरले बढी किनिरहेछ, कुन ब्रोकरले बढी बेचिरहेछ भनेर साथीहरूले विश्वास गर्नुहुन्छ।
हजुर
अब त्यसलाई पनि हामीले विश्वास गरिदिनु पर्ने हो कि, अब भनौँ न, त्यो त हामीले के भने ती चिजहरूलाई चाहिँ कसको के हो आफ्नो आफ्नो पर्सपेक्ट हुन्छ नि त, त्यो हिसाबले लगानी गर्ने हो।
हजुर हजुर
तर मेन कुरा के हो भने हामीले फन्डामेन्टललाई प्रायोरिटाइज गरेर र अरू एनालाइसिस पनि गरेर चाहिँ बजारमा काम गर्न सक्यौँ भने बजारबाट मनज्ञ प्रफिट कमाउन सकिन्छ, बजारमा दीर्घकालीन सर्भाइभ गर्न सकिन्छ।
हजुर
र स्टक मार्केट निकै राम्रो इन्डस्ट्री हो।
हजुर हजुर
यसमा लगानी गर्न तपाईँहरू जब सुरुवातमा तयार भएर आउनुहुन्छ र गर्दै जानुहुन्छ, यसबाट लाभान्वित चाहिँ लङ टर्ममा चाहिँ हुनुहुन्छ।
हजुर हजुर लङ टर्ममा प्रफिटेबल छ।
त प्यासेन्स चाहियो, तर प्यासेन्स चाहिँ चाहियो, होइन।
हजुर
बजार भोलि यस्तो हुँदैछ अरे, त्यो तथ्यगत केही प्रमाण छैन, यस्तो अरेका पछाडि तपाईँ लाग्नुभयो भने चाहिँ फेरि आफ्नो लगानी पनि गुम्न सक्छ, होइन।
हजुर हजुर भनेपछि हल्लाको पछाडि लाग्यो भने बजारमा गुबाइन्छ।
हल्लाको पछाडि त हामी लाग्नु नै हुँदैन, तर फेरि कहिलेकाहीँ सत्य कुरा छ, हल्ला भइरहेछ, कुरा सत्य छ, त्यस्तो हल्ला पनि सुन्नुपर्ने हुन्छ, किनभने सत्य र असत्य छुट्याउनु पर्यो।
हजुर हजुर हजुर। अब फेरि हामी बजार पोलिसीहरूतिरै फर्क्यौँ होइन।
हजुर हजुर
आउने दिनहरूमा चाहिँ नेपाल स्टक एक्सचेन्जमा के कस्ता चुनौतीहरू र के कस्ता अपर्च्युनिटीहरू चाहिँ हामीले देख्न सक्छौँ त?
हजुर। पक्कै पनि चुनौतीहरू त हरेक क्षण क्षणमा चुनौतीहरू छन्।
हजुर
चुनौतीहरूलाई सामना गरेरै अगाडि बढ्ने हो, चुनौतीहरूलाई पहिचान गरेर अगाडि बढ्ने हो।
हजुर
र अवसरका कुराहरू गर्नुहुन्छ भने अवसरै अवसर छ स्टक मार्केटमा, किनभने अब नेपालको स्टक मार्केटमा चाहिँ भोलि नयाँ स्टक एक्सचेन्ज आउने कुरा छ।
हजुर
नयाँ स्टक आयो भने नयाँ नयाँ टुल्सहरू आउँछन्, नयाँ नयाँ टुल्सहरू प्रयोग गर्न पाउँछन् लगानीकर्ताहरूले।
हजुर हजुर
अब धेरैवटा नयाँ कम्पनीहरू आउँदैछन्, आइपिओ मार्फत आउँदैछन्। अब तीहरू भन्ने कम्पनीमा चाहिँ के भने अहिले लिमिटेड 300 चान्चुन कम्पनीहरू मात्रै रहँदैनन्, भोलि 500, 1000, 2000 कम्पनीहरूमा हाम्रो सेलेक्सन हुन्छ, होइन।
हजुर हजुर
अहिले के छ भने अहिले लिमिटेड सेक्टरका लिमिटेड कम्पनीहरूमा हामीलाई थोरै चोइस हुन्छ भने भोलि धेरै चोइसहरू हुनसक्छ। ती कम्पनीहरू के भने आफू सेल्फ कन्फिडेन्ट भएर सेल्फ एनालाइसिस गरेर सेल्फ त्यसको बजारको बारेमा चाहिँ एनालाइसिस गरेर चाहिँ अगाडि बढेर कम्पनीहरूमा टार्गेट गरेर कामहरू गर्ने हो भने चाहिँ फ्युचर निकै राम्रो छ। र अहिले हाम्रो सानो छ, यो इन्डस्ट्री धेरै ठुलो छैन, अहिले चाहिँ भर्जिन मार्केट भन्न पनि मिल्छ नेपालको स्टक मार्केटलाई, होइन।
हजुर हजुर हजुर
किनभने इन्टरनेसनल मार्केटहरू धेरै ठुला भइसके, होइन।
हजुर
तर यो के हो भने राज्यको प्रायोरिटाइज नभएको कारणले गर्दाखेरि यो सानो एउटा उहाँ मात्रै खुम्चिनु परेको छ।
हजुर हजुर
भोलि राज्यले चाहिँ यसलाई चाहिँ जस्तै अर्थतन्त्रको ऐना भनेर ब्रिफिङ गर्छ एकातिर, तर अर्थतन्त्रको ऐनाको विपरीत गतिविधिहरू भइरहेछन्, होइन।
हजुर हजुर
व्यक्तिले एउटा आउने नियमको प्रमुखले चाहिँ नीति नियमलाई चाहिँ तपाईँको लगानीकर्ता मैत्री होइन कि लगानीकर्ताको अहितमा कामहरू गरिदिन्छ भने त बजारको चाहिँ अलिकति लगानीकर्ताहरूको चाहिँ भनौँ न उमा पर्दैन, फोकसमा पर्दैन नि त। त्यही कारणले के हो भने यो स्टक मार्केटमा अबका दिनहरू अवसरै अवसरले भरिएका छन्, तर कम्पनीहरूको पहिचान अफवाहको पछाडि नलागिकन घाँटी हेरेर हाड निल्ने भन्छ एउटा उखान छ नि, होइन।
हजुर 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 हजुर
कस्तो भन्दा तपाईँको आफ्नो आर्थिक लगानी चाहिँ कसरी प्लानिङ गर्ने, होइन। पैसा त आफ्नो हो नि त, गुम्यो भने त आफ्नो पैसा गुम्ने हो, कसैको पैसा गुम्नेवाला छैन।
हजुर हजुर छैन।
बैङ्कको ऋण लिएर लगानी गरे पनि आफ्नै गुम्ने हो र आफ्नो भरोसाको पैसा लगानी गुमे पनि आफ्नै पैसा गुम्ने हो।
हजुर
त्यही कारणले पैसा कम गुम्ने गरी धेरै कमाउने गरी लगानीकर्ताले धैर्यताका साथ सोच विचार गरेर लगानी गर्ने हो भने अवसरै अवसर छ स्टक मार्केटमा।
हजुर। अब अवसरकै कुरा गर्दा अब अन्य स्टक मार्केटहरूमा त इन्ट्राडे ट्रेडिङहरू पनि छन् होइन, अनि नेपाली स्टक एक्सचेन्जमा अहिले जसरी नयाँ स्टक एक्सचेन्ज ल्याउने भन्दैछौँ, अन्य पनि त छन्।
हजुर, हो
यो हाम्रो एडभान्समेन्ट नहुनुको कारण चाहिँ के हो त नेपाल स्टक एक्सचेन्ज अहिलेसम्म?
फेरि पनि राजनीति, पक्कै पनि नेपालको राजनीति, नेपाली राजनीतिक दलका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्टक मार्केट बुझ्दै बुझ्नु भएन।
राजनीति नै हो। हजुर।
यो इन्डस्ट्री नै बुझ्नु भएन उहाँहरूले। उहाँहरूले आफू अनुकूल व्याख्या गर्नुभयो, आफू अनुकूल चाहिँ यसलाई पोलिसीगत हिसाब किताबमा लाद्न खोज्नुभयो।
हजुर।
त्यही कारणले अहिलेको स्टक मार्केट चाहिँ यो स्थितिमा रहनुपर्ने पछाडिको कारण यही हो।
हजुर।
त्यही कारणले के भने त्यहाँ आउने नियम, जस्तै अर्थ मन्त्रालयमा आउने अर्थमन्त्री पनि पढे लेखेर अलिकति विज्ञताको हिसाब किताबमा त्यहाँ आइदिने, नियामकमा आउनेहरू पनि सोर्स पोस्टको आधारमा, राजनीतिक एउटा भागभन्डाको आधारमा नआएर तपाईँको के छ भने क्यापेबल हिसाब किताबमा त्यो रिलेटेड फिल्डमा चाहिँ एक्सपर्ट मान्छेहरू आइदिने हो भने लङ टर्म एउटा स्टेबल पोलिसीहरू बन्थ्यो कि।
हजुर। हजुर।
त्यो भयो भने लगानीकर्तालाई के चाहिएको भने मैले आज गरेको लगानी भोलि पोलिसीले के गरिदिन्छ भन्ने खालको जति बेला पनि घबराहट नहोस् कि।
हजुर।
त्यसलाई के भने आजको पोलिसी हेरेर केही वर्षपछिसम्मको लागि लगानी गर्ने खालको वातावरण, पोलिसीगत स्टेबिलिटी गरिदिने हो भने चाहिँ
हजुर।
स्टक मार्केटको भविष्य चाहिँ निकै राम्रो छ होइन।
हजुर। तर हजुर, अब फ्युचरमा पनि यो राजनैतिक हस्तक्षेपले गर्दा फेरि पनि पुँजी बजार त सङ्कटमा आउन सक्ने भयो नि त हजुरको अनुसार त।
बिगारेको चाहिँ राजनीतिले नै हो। अब अहिलेसम्म त सङ्कटमा परेकै हो, त्यसमा त कसैले नकार्नै मिल्दैन।
हजुर।
किनभने हामीले कसैलाई यदि कसैले हामीसँग यदि होइन भन्नुहुन्छ भने त्यसको जवाफ हामी दिन सक्छौँ।
मिल्दैन।
हामीले भोगेका छौँ, हामीले भोगेको पीडा उहाँहरूलाई भोग्नु परेको छैन होला, उहाँले अरू ठाउँबाट उहाँहरूको इन्कम सोर्स देख्नुभयो होला।
हजुर।
हामीले त हाम्रो भविष्य सबै देखेर स्टक मार्केटमा लागेका हो।
हजुर।
आजको दिनमा लगानी छ भने हामीले एक एक पैसा पनि हामीले स्टक मार्केटमा लगाएका छौँ। म जस्ता लगानीकर्ताहरू 68 लाख लगानीकर्ताहरू प्रत्यक्ष लगानी गरिरहनु भएको छ। उहाँसँग आश्रित परिवार कतिजना होला होइन।
हजुर।
उहाँहरूले यो यत्रो जनसङ्ख्या, यत्रो नागरिक, यत्रो लगानीकर्तालाई चाहिँ उहाँहरूले चाहिँ अलि नजरअन्दाज गरेर पोलिसीहरू बनाउने खालको जुन रवैया गर्नुभएको छ त्यो राम्रो पक्ष पक्कै होइन।
हजुर।
उहाँहरूलाई चाहिँ त हामीले नम्र हिसाब किताबमा उहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छौँ, यदि तपाईँहरूले भोलि स्टक मार्केटका पोलिसीहरू बनाउँदाखेरि अस्थिर खालका पोलिसीहरू बनाएर लगानीकर्तालाई चाहिँ जहिले पनि जालजालमा राख्ने खालको कामहरू गर्नुहुन्छ भने लगानीकर्ताहरू फेरि सङ्गठित हुने, आन्दोलन गर्नुपर्ने स्थिति आउन पनि सक्छ होइन।
हजुर। हजुर।
यो कुरा चाहिँ हामीलाई बाध्य नपार्ने हिसाबले चाहिँ उहाँहरूले पोलिसीहरू बनाइदिनुहोस्। अहिले सबै बुझ्ने खालका नियामक अध्यक्षहरू आउनु भएको छ, प्रमुखहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ सम्भवतः धेरै कुराहरू भन्नु नपर्ला जस्तो लाग्छ।
हजुर।
र अबका दिनहरूमा उहाँहरूले पोलिसीगत हिसाब किताबमा चाहिँ पक्कै पनि एकदम सुपरहिट हुने गरी नै पोलिसीहरू ल्याउनुहुन्छ र भोलिका दिनहरू चाहिँ पक्कै पनि उज्जवल छन्।
हजुर। हजुर।
अबको एक वर्षपछि तपाईँ हामीले यो स्टेजमा बसेर कुरा गर्नु नपर्ला जस्तो लाग्छ है।
हजुर।
हजुर,
भनेपछि अब अप्टिमिस्टिक भएर जाँदा नै हुन्छ हामी लगानीकर्ताहरू।
पक्कै पनि अपेसिमिस्टिक हुनुपर्ने दिनहरू चाहिँ अन्तिम अन्तिम भयो कि जस्तो लाग्छ।
हजुर।
हजुर
अब कार्यक्रमको अन्त्यतिरै आइसक्यौँ हामी होइन।
हजुर हजुर
हाम्रा भ्युवरहरूलाई र आम लगानीकर्ता जो हजुरबाट केही सिक्न चाहन्छन् उहाँहरूलाई चाहिँ बजारमा चाहिँ सक्सेसफुल हुने के चाहिँ टिप्स दिन चाहनुहुन्छ?
हजुर हजुर, त्यही हो। पहिलो कुरा त अब बजारमा लगानी गर्दाखेरि केही चिज आफूले अध्ययन गर्नुहोस्, केही चिज अनुभवी लगानीकर्ताहरूको साथ लिएर आफूले गरेको लगानी स्वपुँजी जुन छ त्यसलाई चाहिँ भोलि त्यसलाई चाहिँ बढाउँदै लैजाने खालका कम्पनीहरूमा लगानी गर्नुहोस् र आफूले गरेको लगानी पटक पटक सोचेर लगानी गर्नुहोस्।
हजुर। हजुर।
सामाजिक सञ्जालमा आएका अफवाहका पछाडि लागेर लगानी गर्नुभन्दा पनि तथ्यगत हिसाब किताबमा चाहिँ सबै कुराहरू बुझेर, कम्पनीको वास्तविकता बुझेर लगानी गर्नुहोस्। र भोलि तपाईँले गरेको लगानी तपाईँको फ्युचर हो, तपाईँको भविष्य हो।
हजुर।
भोलि तपाईँले 2 वर्ष 4 वर्ष सेयर बजारमा लगानी गरेर फेरि त्यहाँबाट पलायन हुनुभयो भने नयाँ बिजनेस स्टार्ट गर्न गाह्रै हुन्छ। यसलाई बिजनेसकै हिसाबमा लिन पनि सक्नुहुन्छ, इन्डस्ट्रीको हिसाबमा लिन सक्नुहुन्छ।
हजुर।
यसलाई चाहिँ योभन्दा फ्रिडम इन्डस्ट्री छैन, किनभने हामीले अहिले बजारमा लगानी गर्दाखेरि कुनै पार्टिकुलर ठाउँमा बसेर लगानी गर्नुपर्छ जस्तो लाग्दैन होइन।
हजुर। हजुर।
यो चाहिँ के भने कुनै हामी कहीँ घुम्न गएर पनि त्यहाँबाट कारोबार गर्न सक्छौँ, विदेशै गएर पनि कारोबार गर्न सक्छौँ, राराको एउटा छेउमा कुनामा बसेर पनि कारोबार गर्न सक्छौँ होइन।
हजुर।
मुक्तिनाथ दर्शन गएर मन्दिरको यसो दर्शन सकेर यसो बाहिर आएर खाजा खाने बेलामा बसेर कारोबार गर्न सक्छौँ। योभन्दा फ्री बिजनेस त कहीँ पनि छैन।
हजुर। छैन।
यसलाई चाहिँ एउटा सबै हिसाबले चाहिँ यसलाई इन्डस्ट्रीकै रूपमा अँगाल्नुहोस्, यसलाई बिजनेसको हिसाबमा अँगाल्नुहोस्, यसलाई चाहिँ अब कल कारखानै हो भनेर सम्झिनुहोस्, अथवा जलविद्युत आयोजनै हो भनेर सम्झिनुहोस्, अथवा ब्याङ्क वित्तीय संस्थै हो भनेर सम्झिनुहोस्। भन्नुको मतलब के हो भने यो एउटै प्लेटफर्ममा हामीले सबै क्षेत्रका कम्पनीहरूमा लगानी गर्न पाइरहेछौँ।
हजुर।
यसलाई चाहिँ त्यसै गरी सदुपयोग गरेर चाहिँ हामीले प्यासेन्सफुल्ली, सबैभन्दा ठुलो कुरो धैर्यता हो, धैर्यतालाई चाहिँ राखेर लगानी गर्नुभयो भने सेयर बजार तपाईँको लागि पनि राम्रो छ, सेयर बजारको भविष्य पनि राम्रो छ।
हजुर। हजुर। हजुर।
यही नै हो अहिलेको लगानीकर्ता साथीहरू, नयाँ लगानीकर्ता साथीहरूलाई।
हजुर, कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। तपाईँले पनि तपाईँको साझा अर्थमा बोलाएर केही आफ्ना कुराहरू राख्न दिनुभयो, संस्थाको हिसाबले पनि कुरा गर्न दिनुभयो।
हजुर,
तपाईँलाई र तपाईँको संस्थालाई धेरै धेरै धन्यवाद छ।